नभए हो कि भएर पनि नभए हो कि जस्तो टाइपको के त्यस्तो हुँदो रहेछ क्या एक्लै हुँदा चाहिँ क्या। अनि कता कता अलि नरमाइलो पनि लागेको, तर अब छोरी मान्छे हो, अब सधैँसँग बसेर नि भएन। अनि बाबा मम्मी हुनुहुन्छ, अनि खुसी छु, तर पनि अलि नरमाइलो चाहिँ लाग्दो रहेछ है मेरो अनुभव चाहिँ। अनि त्यहाँनिर कोठामा पुग्दा पनि कस्तो कस्तो भएको थियो कि मलाई अहिले सम्झिँदा पनि। अनि बानी हुन्छ बिस्तारै, त्यो पनि थाहा छ होइन।
साँच्चै म त त्यस्तो जीवन पनि कहिले आउँछ र खै, अब गयो।
अब फेरि आइदिया हुन्थ्यो जस्तो लाग्छ।
त्यही त नि।
आमा, यति बाल्यकालमा त्यही दिनहरूमा फर्किन मन छ।
अँ त नि।
आमा लो न।
त्यस्तो आउने भने त
ए भगवान्, हाम्रो बाको कुरा सुन्दिनु है।
उही आउँदाखेरि नमस्ते भनेको सुन्दै सुन्ने।
कसले? कहिले नमस्ते गर?
मैले त ढोको नि उसले कालो
हेर्न आमा,
सात खेप फेल भर्ती हुँदा नि भागेर हिँडेको मान्छे फेरि पनि जाँदा फेरि भर्ती। तेरो सासू ऊ हुँदाखेरि बल्ल भर्ती भएको त म जन्मेँ।
हाम्रो मम्मी जन्मेको 2 महिना 3 महिनापछि बाबा लाउरे हुनुभएको अरे कि। न गयो बोकेर यसरी हेरेछ कि, तर त्यो भाले हेर्नु नि यहाँ, हाम्रो सरलाई दिएको भालेको शिर के हो त्यसको शिर। Hello everyone, welcome back to my YouTube channel. Manisha Magar YouTube च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिक छु। धेरै पछि भ्लग स्टार्ट गरेको छु साथीहरू। अहिले चाहिँ अलिक ठ्याक्कै भन्नुपर्दा म मेरो कर्मथलो म स्याङ्जा आएको छु साथीहरू होइन। आज कति 2 महिनापछि आएछु कि हो नि। अनि हाम्रो सर चाहिँ बाहिर जानु भइसक्यो नि त। अनि अहिले चाहिँ म एक्लै आएको। अनि अहिले यहाँ बिहान भयो होइन, यहाँ पानी सानी भर्नलाई तयार गरेको, पानी आएर पनि थोरै भरे, ठ्याक्क पानी चाहिँ बन्द भयो, खै किन आउनै बाँकी छ कि सकियो थाहा छैन। अनि यहाँनिर फुलहरू हेर्नु न, यस्तो राम्रो राम्रो फुलहरू फुलिरह, माथि घरमा पनि त्यस्तै भएको रहेछ होइन। अहिले चाहिँ ठ्याक्कै बर्खा तरकारीहरू, अनि त्यो तल चाहिँ कोदो भटमासहरू छ। अनि यस्तो रमाइलो, तर अलिक कस्तो हो नि अब योभन्दा अगाडि त म के भन्छ सरसँग हिँडेको नि त, भीष्मसँग। अनि अहिले चाहिँ एक्लै दिनमा त उति नहुने। अनि फेरि त्यो के भन्छ अस्ति बिहान निस्केर जानु परेको थियो नि त हामी, आजभन्दा 2 महिना अगाडि, 2-3 महिना भन्दा महिनाले 3 महिना थाले अस्ति हामी यहाँबाट गएको थियो नि त। अनि कस्तो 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 अलि कति कता कता कस्तो कस्तो अलि खल्लो खल्लो लाग्ने हो कि न खोइ के हो के हो जस्तो, के नभए हो कि भएर पनि नभए हो कि जस्तो टाइपको के त्यस्तो हुँदो रहेछ क्या एक्लै हुँदा चाहिँ क्या। अनि कता कता अलि नरमाइलो पनि लागेको, तर अब छोरी मान्छे हो, अब सधैँसँग बसेर नि भएन। अनि बाबा मम्मी हुनुहुन्छ, अनि खुसी छु, तर पनि अलि नरमाइलो चाहिँ लाग्दो रहेछ है मेरो अनुभव चाहिँ। अनि त्यहाँनिर कोठामा पुग्दा पनि कस्तो कस्तो भएको थियो कि मलाई अहिले सम्झिँदा पनि। अनि बानी हुन्छ बिस्तारै, त्यो पनि थाहा छ होइन। अनि अहिले चाहिँ यहाँ गाउँमा अब बजारतिर कति तल बेसीतिर अब यताउता हिँड्ने बेलामा एकदमै गर्मी हुन्छ नि त। यहाँ चाहिँ हावा चलिरहेको छ, एकदमै चिसो, अनि पानी पनि परिरहेको छ। अनि सुन्तलाहरू यस्तो राम्रो भएको क्या। अनि अलि हिँड्न पनि डर लाग्छ हौ, जुगा लाग्छ कि भनेर। यिनीहरू चाहिँ खाने बेला भएछ क्या हो। यो चाहिँ यहाँनिर आल्चा थियो, सकियो। अनि यो चाहिँ खुर्सानी झैँ फले यो, तपाईँहरूलाई म खुर्सानी देखाउँछु। यो चाहिँ टोइलेट हो होइन, तर डर लाग्छ हौ खुर्सानी बारी जानलाई, टुजो आयो भने त। आमा सिसाकोटी छ यहाँ, ला भित्र छिर्यो क्या, खोइ त लरे आँप त छैन के हो। बारी चाहिँ यस्तो अहिले भटमास उता कोदो अमिलोहरू खुर्सानी हेर्नु नि, यहाँ खुर्सानी मम्मीले टिपेर सुकाउनु भएको छ, तर पनि यहाँनिर यति मजाले रातो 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 पाक्यो। यहाँ लसुन लाउनु भएको रहेछ, माथि बारी भत्किएर हेर्नु, खुर्सानी पुरै सबै खुर्सानी पुरेको छ क्या। अनि त्यस्तो राम्रो खुर्सानी त्यहाँ पर। आम्मा कडा कडा पारौँ जस्तो छ। यो चाहिँ कुरिला तरकारी हामीले बारीमा खाने। हाम्रो सुन्तला हेर्नु न कस्तो मजाले फलेको छ। बादलले छ, कुहिरो हिँडिरहेछ। यो हाम्रो त्यो रहेछ क्या यहाँ नि, के भन्छ ड्रागन फ्रुट रहेछ त। अनि कहिले फलेर खाने होला यत्रो बोट। अमला यत्र बोट भयो भने बेलौतीको एउटा दुइटा मात्र फलाएर रहेछ हौ। अनि यहाँ 12 बोही हाम्रो के भन्छ अरे कौसतीबाट 12 बोही पनि आउनु भएको छ। अनि माथि घरमा एक्लै सुत्न डर लागेर 12 बोही तल, म माथि कोठामा सुतेको। अनि बाले चाहिँ मलाई उता पधेर मामा घर लैजानु लाग्नु भएको थियो, म चाहिँ गएन। अब म गएर खाजा बनाउने कि भात बनाउने हो, अब बनाउँछु। यताको गोठको कामहरू चाहिँ सकिसक्यो होइन, तर शून्य त शून्य हुँदो रहेछ। खुर्सानी होइन रे कि यो?
यो
अँ एकचोटि टिप्नु त।
टिप्दिनँ, किन टिप्ने हो?
किन बाउले नि अघि खुर्सानी यत्रो फलेर बस्यो अरूलाई दिए नि भइहाल्छ नि भन्यो भने खुर्सानी होइन भनेको। खुर्सानी जस्तै देखिने नि भित्रमा के पिरो हुन्छ होला।
ए
अलिअलि पिरो त हुन्छ।
अब हेर्नु त सेम खुर्सानीको बिउ जस्तो।
हो छ कि फेरि पनि खुर्सानी भनेको थियो।
खुर्सानी भने यो त खाने बेला भइसक्यो क्या मम्मी यो
कागती होइन के,
होइन। अनि के गरेर खान्थ्यो यसलाई?
नाम जुनार भन्छ के, चुक बनाउने भन्छन् के, अमिलो न अमिलो हुन्छ के।
चटपटमा हालेर खानुहुन्छ होला यो।
पोहोर एउटा फलेको थियो,
अँ पाके जस्तै भन्नु लाग्यो क्या,
अहिले टिपेर लैदिएछ। अनि अहिले त छ के अलि धेरै
पहेँलो पहेँलो भएको क्या, काँडा हुन्छ आमा, बेसी डर लाग्दै।
के यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ।
के, कति ठुल्ठुलो काँडा हुन्छ। यो हेर न ढल्केर फेरि यो
अमिलो त्यो हुन्छ। सुन्तला हेर्नु न त्यहीमा नि मा बोट पनि बोट यत्रो सुन्तला भने हेर कत्रो कत्रो भएछ सुन्तला नि।
हजुर झरेर बतासले हेर न
कागती फलाएर रहेछ नि, बेसरी घारे भयो।
फल्या छ,
यी यस्तो भएर रहेछ
झाडी बनाएको त्यो उयो भएको कारण
लरे आँप
त्यही हो खाने।
ती गुठी हामीले छ त
अलिअलि हो कि भएर रहेछ टिमुर पाकेर।
अझै पाकेको छैन, दसैँतिर पाक्छ
बाउ त जानुभयो उता, बाउ त जानुभयो क्या उता?
है। खै पनि कता
जानु पर्यो।
कता पुगेर रक्सी माग्दै त्यहाँ माछ छोडेर
मिठो मिठो भएको अम्लो अम्लो।
हो।
चिया र पाउरोटी खान हिँड न,
के चिया तातिएको छ कि
नखाने म त।
खाऊ न चिया त खाऊ। ल
लरे आँप
के खाने? रोटी खाँदा कि के पाउरोटी चियासित चिया तातिएको छ फेरि सेलो छ।
यस्तो हुन्छ।
ल है पो हेर झोलामा लिएर हिँडेको थिएँ
अब के आमा बाउले?
रोटी आमाले चाहिँले आमाले
ए
ल्याएको छ कि यस्तो खान्छ।
होसो डल्लाले त आमालाई
अँ
तुलसी
नामै बेलुन फुल हो क्या त्यसको त,
त्यो फुट्न चाहिँ छैन मम्मी के त्यो?
बेलुन फुल हो।
फुट्छ।
ए यत्रो यत्रो गोलो गोलो।
भेडानी आउनु भएको छ कि अझै छ?
आउनु भएको छ, कता जानुभयो रक्सी खान,
हाम्रो बाबै त कता डुल्नु गयो
कता पुग्यो रक्सी खान, त्यहाँ मातेर आउँछन् अहिले।
जता पुग्यो नि हो नि, एक दिन दुई दिन आउँदा सबैसित भेट हुने नि।
हो के, रक्सी खाएर भातै नखाइदिने कि।
रौसी खाएपछि भात कसले खान्छ र रौसीले पेट छोडियो।
त्यही पेट भरेर।
रक्सी खायो अनि भातै खाँदै नखाने।
भातै नखा ठप्लकै 2-3 महिना त यति भात पनि नखाने, के हो के गर्न सक्ने त्यस्तो।
यो फुलहरू कस्तो मजाले फैलाएर चाहिँ राम्रो
यहाँ थियो नि नानी, यहाँदेखि यहाँसम्म डम्म थियो, गुलाबको फुल पनि थियो, यहीँपट्टि फुल थियो। अनि डोजरले जम्मै फालिदियो कता कता, त्यसको जराबाट निस्केका हुन् नि।
राम्रो भयो। यो खाली भए नराम्रो देख्यो।
अनि आफै उम्रेको नि बाबाले फालिदिन्छु भनेको, किन फाल्ने हो भनेको त्यो
हजुर,
राम्रो त हुन्छ भने
तनक्कै थियो यो छेउमा।
जम्मै लगाएको थिएँ।
त्यो आरू त ठुलो हुन्छ होला भोलि पर्सि।
फाल्न भनेको दिप्सिकाले ओ त्यता लगेर रोप्नु, भोलि पर्सि फलेर म खान आउँछु भनेको। आफै उम्रेको त्यही राखेको।
खाएको बेला होला फेरि।
गाउँमा यस्तो आनन्द है। गल्याङ झऱ्यो भने गर्मीले पाक्नै खोज्छ, पसिना र असिना धारा। यहाँ पनि यस्तो चिसो हेर्नु
ए
हामीलाई जतिखेर पनि जाडै छ।
त।
काठमाडौँमा कतिको गर्मी हुन्छ।
यस्तै चिसो त हुन्न, ठिकै हुन्छ आमा, गर्मी खासै हुँदैन, चिसो चिसो खासै हुन्न।
काठमाडौँमा पङ्खा छैन कि?
राख्नु त राखेँ मैले। यहाँ जस्तो चिसो त हुँदैन, तल बेसी जस्तो फेरि गर्मी नै हुँदैन क्या, ठिक्क हुन्छ। पानी परा परा त
अघि त्यहाँ हाम्रो ठुली भदैनीको छोरी पनि छ कि त्यो काठमाडौँमा पढाएर हामी गएको, त्यही करिश्मासित गएको, हामी बुढाबुढी त्यही गुड्डी ल्याउन पठाएर जाँदाखेरि पङ्खा त छैन के घरमा, कि
गर्मी ठाउँतिर पङ्खा नभए बस्न सक्दैन।
शीतलै रहेछ।
गर्मी छैन, पङ्खा त छैन। 2 दिन घुमियो।
तरकारी बनाउनु साथीहरू, दाल पाक्यो, भात बनाउनु छ। अनि यहाँनिर घेरालाई टिप्न सक्छ कि भनेर सक्दैन क्या हो, सुइँ हान फाल्ने क्या हो यहाँ। अनि भात बसाल्नु छ, म चाहिँ खाजा साजा नखाने, सिधै भात खाने भनेर बसेछौँ साथीहरू। अबि हाम्रो मम चाहिँ फेरि आज बजार जानु लाग्नु भएको क्या आमा नि हेर्नु न, छ्या निया पो आएर चाहिँ घेरोला त। यो चाहिँ करेला अरे हो, झुस करेला। घेरोला त माथि माथि कसरी टिप्दै यसलाई, त्यो मासुमा मिसाउनु भनेर खोजेको। यहाँ एउटा रहेछ, बास्ना छ है, बास्ना छ, बास्ना छ। त्यो माथि हेर्नु न आमामा, त्यहाँ माथि कति राम्रो, कसरी टिप्ने हो? त्यो एउटा टिप्न सक्दैन हुँदैन, कसरी टिप्ने त हौ? मेरो लुगै च्यातिन्छ क्या।
मोटो भाइ
यो एउटा त टिपे, यो माथिको टिप्न सक्यो हुन्थ्यो भने। हेर्नु त्यो माथि त बास्ना आउनु घेरोला जस्तो नि है मम्मी।
बास्ना आउने गरी।
कति ठुलो ठुलो छ त्यहाँ दुइटा, अब कसरी टिप्ने? अब न माथि चढ्नु सक्नु, यो पनि टिप्न सक्दैन होला क्या। मलाई चाहिँ घेरोला चाहिँ मासुहरू अब काँक्रा बतिला हालेर चाहिँ, अब काँक्रा बतिला हालेर चाहिँ भुन्टे काँक्रा सक्दैन साथीहरू। आकाशको फल आँखा तरी मर भने यही त होला।
के भने? चारजना बोही सक्नु भएन अरे, के बोहीलाई ल्याउने गरे? त्यहीँको बोही के?
खै बिमार हुनुभयो गएर निझार भई र हजुर अघि बस्नु, त्यताबाट आउने पछि बस्नु भन्थ्यो। आएर खाने हो, कता अहिले खाने हो। हामी झर्दा झर्के त हामी जाने पहिला उता जाने, अनि आएर अन्तीलाई कबली साग पनि हिँडालिएन, सेबी पठाइदिएको थियो के अरे मिनीले। म।
यहाँनिर चाहिँ हाम्रो अस्ति नै लिएर आएको होला। अन्त चाहिँ के भने यहाँ दाल पाक्यो, अनि आँटो छ। अनि त्यसपछि बाबा र मलाई चाहिँ चामलको भात पकाउने, अनि दुधबा दुधआमा मम्मी बजार जानु लाग्नु भयो, अनि दुधबा र दुधआमाले चाहिँ आँटो खाने, अनि ससुरा बाबा र म चामल खाने। अनि दाल पाक्यो, अब मासु बनाउनु लाग्यो। अनि त्यसपछि भात बसाल्ने हो, आँटो रेडी छ। अनि यहाँनिर चाहिँ यो देखेँ कि मैले खाजा साजा त खाएको छैन, भात खाने भनेर। अनि यो रङ्गी बिरङ्गीको ढोँरो देखेँ क्या। अनि यहाँ पकाउनुभन्दा भात पकाउनुभन्दा ए तरकारी पकाउनुभन्दा अगाडि एक दुईवटा बनाएर खानु पऱ्यो भनेर बाबा चाहिँ फेरि घाँस काट्नु जानुभएको क्या। म भात तरकारी बनाउन, मम्मी बजार जानुभयो। हाम्रो फेरि यहाँ ग्यासको यस्तो सर्टेज साथीहरू, ग्यासै पाउँदैन, नपाएर बिजोग भएर बसेको छ यहाँ गाउँमा चाहिँ। कति दिन भइसक्यो अरे बाबा र मम्मीले नागा बनाएर खानुभएको। धुवामा यस्तो पिरो हुन्छ कि कुनै कुनै दाउराको धुवा फेरि यसलाई भाँच्न सक्दैन नि, यो त चिप्लो गाडी जाने बेला होला। गाह्रो छ। भात पनि पछाडिमा बनाउने हो आज त फेरि। हाम्रो बाबा चाहिँ फेरि कुखुराको खानुहुन्न मासु पनि, अनि बाबाको लागि बङ्गुर, अनि हाम्रो लागि चाहिँ के गर्नु साथीहरू होइन। यहाँ के अस्ति नै हाम्रो सर हुँदाखेरि त मैले यहाँ गाली गरेर यो ल्याउनु त्यो ल्याउनु भन्दै यहाँनिर यसो हिँडिरहनुहुन्थ्यो नि त। अब त कहिले हो कहिले हो, अझै कति वर्ष कुर्नुपर्छ अब त्यस्तो हुनलाई त के गर्नु गाह्रो छ। यो त अहिले हाल्नु पर्ला नि, घेरोलाई तरकारी मासु मिसाउनु पर्ला भनेर लिएर आएको त खासै गतिलो रहेनछ बिचरा हाम्रो भाले। ओए तेरो खुट्टा दुख्यो, अझ सन्चो भएन है बिचरा। यो भाले चाहिँ मरेर बाँचेको भाले बिचरा बाँचेर हिँडेको छ अहिले त, कति माया लाग्दो। हाम्रो भैँसी चाहिँ फेरि ब्याउने भएछ साथीहरू, खुसीको कुरा। लास्टै पिरो हुने कि लसुन रोप्नु भएछ मम्मीले। अनि अब लास्ट लसुन पनि हेर्नु न, लोकल लसुन एउटा मात्रै हाल्दा पनि हुन्छ होला, सकेछ हौ लसुन पनि। कति माया लाग्दो हौ यो नि लसुन पनि। कुनै कुनै लसुनहरू त फेरि एउटै डल्लै सिँगै एउटै पोटी के प्याजको जस्तो डल्ला पो हुन्छ। हाम्रो चाहिँ लसुन पनि सकेको अवस्था। अब जिरा मसला, अनि त्यसपछि यो चाहिँ के भन्छ दालचिनी मिश्रीको बोक्रा, अनि त्यसपछि अदुवाको पेस्ट यहाँबाट लगेर, यहाँबाट के लैजानु भएको दालचिनी मिश्री बोक्रा हो कि? अनि उहाँबाट काउसतीबाट मम्मीले बनाएर पठाउनु भएको यो चाहिँ। हाम्रो सरले ल्याएको कोपी पनि अझ रहेछ हो नखाइकन, कसले खाने यस्तो यो मम्मीले यहाँ लिएर आउनु भएको रहेछ। यो देखेर खानु मन लाग्यो। हेर्नु न कलर कलर म हाल्छु है। ओइ भएन क्या, अलि भएको छ भएको छ। ला अलि फुल्लिएन त, अलि के भन्छ अरे, के हो बाबु चापी जानुभयो मम्मी?
दोकानमै हुनुहुन्छ।
ए अब चट्टै बनाउने खाने, बाजे बज्यैलाई दिन्छु, अनि त्यसपछि पसलमा गएर बस्छु म। हेर न भाले साक्कै पल्टिन आएर बसेको। पिली पिली हेर खुट्टा आमा, यसको खुट्टाको बोक्रा निस्क्यो क्या हो? खान्छ भोक लागेर हो, भोक लागेर आएको कि भोक लागेर आएकै त्यसै आएको हौ। गाडी गयो। मम्मी फेरि कस्तो के, अब मम्मी भएन भने नि शून्य हुन्छ फेरि। उहाँ गयो भने माइतको मम्मी, यहाँ आयो भने सासू मम्मी, घर नहुँदा नि शून्य हुन्छ कि फेरि। जियो विशेष भालेलाई भोक लाग्यो कि हो क्या। म त टन्नै बनाउनु लागेँ, बनाइराख्छु अहिले कुत्रो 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 खानुहुन्छ। देख्नुभयो हो, कलर कलर छ। बनायो म त सबै। भएन अब त सिद्धिहाल्छ अब लास्ट। तेलै सक्यो क्या हो, तेलै पुगेन लास्टमा त। आया झन् भाँडै फाल्दैन, फाल्दिनँ त फाल्दै कि अलिक पर पुर्याएन। भयो खाजा पनि, मेरो खाजा पनि रेडी भयो। हेरेर बसेँ हेर्नु न, यो भाले चाहिँ कति बिराम भयो बिचरा। अनि हाम्रो बिचमा ल ऊ पारेको आमाले दिनुभएको भाले सानो मुठेहरू थियो, यत्रो भएछ अहिले त। शिर पनि मैले यसको अनुहार याद गरेको छुइनँ। अब म यहाँ तरकारी पकाउँछु साथीहरू, अनि यसले चाहिँ बेसरी हेरेछ कि, बेसरी हेरेछ कि, तर त्यो भाले हेर्नु नि यहाँ हाम्रो सरलाई दिएको भालेको शिर के भयो त्यसको शिर मुखे बाङ्गे बनाउनु, शिर त यस्तो गरेर लरक्कै ढल्केछ क्या बिचरा, मुखे बाङ्गो होला जस्तो। यसको चाहिँ यो खुट्टा दुखेको हो क्या, अनि पछि फेरि घाइते भएको थियो, अहिले यति ठिक भएर रहेछ। मम्मीले चाहिँ काटेर खा भन्नुभएको छ बाबाले। भाले हेर्नु त हाम्रो कति माया लाग्दो छ। ओए तेरो तरनीहरू त खोइ त सबै काटेर खाइदियो भन्छ। हल्का तेल थप्छ अब यसमा चाहिँ। यो चाहिँ माथि माथिको के हो भन्नु होला फेरि, यो दाल पकाएको हो क्या, दाल पकाएको भाँडा बनाउनु लाग्यो, अनि त्यही भएर यस्तो सेतो सेतो देखेको हो। दाउरा त जति ल्यायो सकिन्छ त, अझ भात पकाउनु छ। ल गयो बोकेर।
ला यो त अलिक खरेर रहेछ नि त। First bite. फेरि खाने रे हो भालेले। खान्छस्? खाने आमा हेर्नु। आ आ आ आ हेर्नु। आ आ आ आ ढुङ्ग्रो खाने रे ढुङ्ग्रो। यस्तो गरेर ल। त्यो भालेको शिर त अति भएछ क्या। खाऊ। फोन आयो। हेलो अङ्कल, ए बाबा चाहिँ बारीमा जानुभयो। हजुर, के भन्नुभएको र अङ्कल?
भाले के भाले एउटा हो कि भनेको?
एउटा हो भनेको आमाहरूलाई।
आज छोडिसकेको, भोलि त्यहाँ यहाँ पल्तिर बाबाकोमा पाइया
ए
भोलि ल्याए हुन्छ होला नि भनेर यस्तो सोध्नु है।
ए ल, बाबा घाँस काट्न जानुभयो, मम्मी तलतिर जानुभयो, अहिले बाबा आउनु बित्तिकै भन्छु म। अङ्कल बा कतातिर पुग्नु भएको, आमा चाहिँ माथि हुनुहुन्छ।
ए बाजे बजै कता? ए ल भोलि झारे पनि होला नि भनेर अनि त्यही छोडिसकेको यहाँ छोप्न गाह्रो हुन्छ भन्नु यता पल्तिर बाको घर।
ए भने भोलि बिहान ल्यायो भने नि हुन्छ होला नि, बिहान होला पूजा गर्नु।
त्यो यसो सोध्नु के अरे, अब कसै भएन भने अहिले ल्याएर छोप्नु पर्ला, नत्र के अरे भोलि झर्दा बिहानमा ठिकै भोलि पाठो लिएर गर्ने कि हामी पूजा गर्ने त।
ए अँ ए ल, म त्यो नभए आमालाई सोध्छु नि।
ल ल त्यही भन्नु है त।
हस् ल।
तेरिका। माथि के हिँड्छ?
बादल।
बालक?
बादल।
बादल?
बादल। यो हिमालय माथि डाँडा माथि माथि नि बादल। यस्तो यस्तो भन्छ त के अरे।
त्यसो गर्नु तपाईँ त्यसरी हिँड्ने?
म अब त्यस्तो त घुम्नेवाला छु नि त।
हाम्रो दुधबाको कुरा सुन्नु है।
अब म
मेरो सासु मम्मीको बा, लाउरे बा, लाउरे एकदमै पहिला, फेरि पहिलाको जमाना एकदमै लोर्के थियो अरे हाम्रो बा, हो कि होइन बा?
यो यो यो
बा
लोर्के भने मजा त कतिवटा केटीहरू आउँथ्यो मलाई त।
ओ हिजो चाहिँ यहीँ बसेर आमालाई चाहिँ तेरो आमा बेसर गीत गाउँदै हिँड्ने, कति देख्यो देख्यो केटा अरे। अनि बा लोर्के, म आफै लोर्के भनेर ज्वाइँको अगाडि कुरा गर्नुभएको। अनि आज त हिजो चाहिँ आमाको अगाडि कुरा लुत्काउनु भएन, आज चाहिँ कति कति अरे केटी त कतिवटा थियो भन्नु न नडाँटी केटी तपाईँको?
के कसको कति हो कति हो त्यहाँ त्यो मेरो पछि परेर हिँड्थ्यो त्यहाँबाट हिँड्न त पऱ्यो त।
आमा बेसरी
हो त साँच्चै म त यति लोर्के थिएँ भन्ने त कोही उयो थिएन कि।
पहिला त लाउरे हो लाउरे। हाम्रो बा चाहिँ साथीहरू 50 चोटि लाउरे हुन गएर भर्ती हुने रे, फेरि फर्केर भागेर आउने रे।
गफ गरेँ साँच्चै फेल भर्ती हुँदा पनि भागेर हिँडेको मान्छे फेरि पनि जाँदा फेरि भर्ती। तेरो सासू ऊ हुँदाखेरि बल्ल भर्ती भएको त म जन्मेँ।
हाम्रो मम्मी जन्मेको 2 महिना 3 महिनापछि बाबा लाउरे हुनुभएको अरे क्या।
3 महिना त होइन, त्यसको पछि नै हो।
2 महिना
मम्मी केमा जन्मेको नि त्यो चाहिँ म साउनमा गएको 2-3 महिना त्यस्तै हो।
जेठमा अरे क्या, जेठ असार साउन, अनि कति 2 महिना, महिनाले 3 महिना। अनि आमामा हेर्न
तर लोर्के त लोर्कै त हो नि, कति राम्रो थिए। फौजले त रुचाउने, आइमाईहरूले त किन नरुचाउने मलाई, होइन?
आमा भनेपछि केटीहरू लाइन थियो। अनि कसरी हाम्रो आमा पट्यो त तपाईँसँग भन्नु त?
साँच्चै म त त्यस्तो जीवन पनि कहिले आउँछ र खै, अब गयो।
अब फेरि आइदिया हुन्थ्यो जस्तो लाग्छ।
त्यही त नि।
आमा यति बाल्यकालमा त्यही दिनहरूमा फर्किन मन छ आमा।
त नि
लो न
त्यस्तो आउने भने त बङ्गलो
ए भगवान्, हाम्रो बाको कुरा सुन्दिनँ है।
त्यस्तो जीवन आउने भने
म त जहाँ गयो नि त्यो हल्ला गर्छु कि होइन बा? बा म कस्तो, म पापिनी अरे है।
म त 5वटा बिहा गर्ने थिएँ।
आमा आमालाई भनिदिन्छु, मैले भिडियो बनाएर आमालाई देखाइदिन्छु अहिले।
एउटा काठमाडौँ राख्ने थिएँ, एउटा पोखरा, एउटा चाहिँ गाउँमा यताउति डुल्दालाई त्यस्ता बुढीहरू राख्ने थिएँ। म त बा नै मान्छे पनि ह्यान्डसम हो नि म त।
भन नि आमा। आज बाजे नातिनीको भ्लग हेर्नु है। अबे लुगा त पोल्ने क्या हो कि, एउटा लुङ्गी किनिदिनु भन्दा पनि मान्दैन लाउरेलाई।
चाहियो
नातिनीको यस्तो बिजोग भए नातिनीले दिन्न,
के गर्न चाहियो लुङ्गी?
अनि नलाई हिँड्नु त
आजकल त कट्टु लाएर हिँड्छ नि।
कटु लाउनु हुन्न अरे क्या, कटु लाउनु हुन्न अरे, त्यही भएर भनेको खै लाउरे बा भएर महिनामा कति थाप्छ हेर्नु नि।
त्यहाँनिर यहाँ दोकान छैन, केही छैन, त्यहाँ कहाँ किन्ने?
एउटा पैसा ल्याउनु म जान्नु, म मगाउँछु।
पैसा त हुनु पऱ्यो नि त।
यो त कति चिम पर्छ हाम्रो बाउ बा। हाम्रो बाउको हातबाट त यस्तो पानी पनि चुइन्न नि।
न त्यो त ठिक हो नि त।
ठिक हो अरे हेर्नु न माउघरका।
नै सबै तिमीहरू जस्तो नातिनी कति छन् त्यहाँ दिँदै हिँड्ने, केले पुग्छ त नि? त्यो बाबाहरूलाई पाल्नु परेन।
मलाई मात्र दिनु नि थाहा नपाए मलाई। ओइ के हो त, यो त आफै भान्सी हुन्ला। यो
त्यही युट्युबबाट देखाइदिएँ त्यसलाई।
भालेर तरकारी झिकेर खानुलाई हेर्नु न। मेरो माया लाग्छ लाग्दैन तपाईँलाई?
तिमीहरूको त माया लाग्दैन मलाई, म मात्र चुम्मा खाने यताउति। मैले हिजो चुम्मा खाएको होइन।
आमामा, याद रहेछ त अनि, याद रहेछ त तपाईँलाई, सम्झ्या रहेछ त भने।
म पागल थिएँ। के कस्ता मान्छे हो? मेरो के मेरो खुनबाटै जनेको मेरो प्यारी मेरो नातिनी होइन, मैले उ गरेको होइन।
हो, तर मलाई हिजो तपाईँले पापिनी हो त, त पापिनी हो भने होइन मलाई?
तर किन
तपाईँले हिजो मलाई पापिनी भने त नि।
पापिन त पापिनी त हो नि, मलाई नहेरेपछि।
यस्तो रे साथीहरू, धर्म के अरे बा, म चाहिँ पापिनी अरे, कसरी पो भन्नुभएको थियो हिजो? आफ्नोलाई पापिनी भन्छ अरे, धर्मवाला चाहिँ अर्काको ल्याएर बनाएकोलाई धर्मटी कि के जाति भन्नुभएको थियो क्या तपाईँले, बिर्सिनु भएछ। भनेपछि त्यत्रो बिहा गर्ने विचार रहेछ, त्यो दिनहरूमा फेरि फर्किनु मन छ हाम्रो बाउलाई।
खायो
यसलाई नि
त्यो भान्से त कतिवटा आएको हो त्यहाँ।
अहिले उसलाई नि हालेर यहीँ पकाइदिन्छु, अनि अलि धेरै हुन्छ होइन बा? ए साँच्ची भाले के भोलि बिहान ल्याइदिए हुन्छ कि अहिले ल्याइदिने?
अहिले होइन, भोलि गयो भने हुन्छ।
अङ्कलले फोन गर्नुभएको थियो, अनि त्यहाँ गोपाल अङ्कल माथि पाखा एउटा बालथुममा, अनि अहिले चाहिँ छोडिदियो रे, समाउन
कसले ल्याउने? ल अहिले कहाँ सक्छ त?
सक्दैन रे। अनि होइन आजै चाहिने हो नि, आजै चाहिने हो नि ल्याइदिन्छ अरे, दुःख गरेर।
परे भोलि ल्यायो भने हुन्छ, आफूहरू पनि त आउने नि।
अनि बोका लिएर आउने हो अरे त, बोका आफूहरू के अङ्कलहरू आफै,
बोका सोका चाहिँदैन मलाई, भाले चाहियो।
मतलब अङ्कलहरूले बोका पूजा गर्ने रे, त्यही बेलामा ल्याइदिया हुन्छ कि आजै ल्याइदिने हो?
त्यो बोका त सबैको सजारी हो क्या,
ए त्यो मासु हामीले खानुहुन्छ हुन्न?
तिमीहरू पनि हो कि?
हामी त होइन है, हामी त उता त माइत पो त नि, मम्मीको त नि माइत तपाईँहरूको सन्तानले गर्नु होला नि उता त, खास के
सबै हो कि, भालथुङ चिटुङ सबै हो।
हो र?
त्यो पैसा तिर्नुपर्छ त्यहाँ भेजा।
कति अनि 1000 रुपियाँ तिर्ने अनि एउटा चौटा लिने?
के कुन हजार दिए त म उठाउने थिएँ पैसा त।
कति बाटो हेर्नु त,
त्यो जग्गा बोकालाई 6-7 हजार पर्छ होला, खुबै पऱ्यो त्यहाँलाई। यो गाउँमा 20-30 घरलाई
दुई चार आमा कम त बाटो हो नि, त्यसै लाउरे बन्छ होइन बा?
लाहुरे त म त साँच्चै लाहुरे भन्ने हो नि, लाहुरे पनि लोर्के पनि हो क्या म त।
आम्मा हेर्नु कस्तो गर्व छ क्या हाम्रो बाउलाई। यो चाहिँ यहाँ चाहिँ मैले भिडियो बनाएको छ, अनि त्यहाँ गएर के भन्छ कान्छी छोरीको घरमा त्यहाँ मनिषा नेप्टीले हालेको भिडियो टिभीमा लगाइदियो त भन्न जानु है। अनि तपाईँले बोलाएको आफै हेरेर आफ्नो तपाईँ हेरेर
नगरे त्यो 40
हाम्रो बाउले उहाँ दाइको बिहा नातिको बिहामा माथि कोट र प्यान्ट तल चप्पल लाएर नाच्ने
ल त्यो कसले सिकायो?
सिकाएको होइन, देखेको भिडियोमा रहेछ क्या, हेरेको नि। अनि मैले माया गरेर उहाँ काउसोती काउसोती भेट्न जाने बा बैलाई, ए माया गर्दैन वास्ता गर्दैन भनेर हैरान होइन, गर्दैन खुब।
वास्ता त गर्दैन, गर्न त
नत्र म कसरी यस्तो उडी उडी आएँ त अनि हिजो म कसरी तपाईँलाई भेट्न भनेर आएँ।
के अरे कसले सुनायो के गरे गफ लामो
अब आमालाई बोलाउने भात खाने, आमालाई बोलाएर साँच्चै आमा कता पुग्यो होला नि, माथि गयो होला त?
के गरे के जानु
के खोज्नु जानु बुढीलाई?
कुन चाहिँ के गरेर खट्न जाऊ कि त्यसो गरेर म हिँड्ने हो कि परतिर जानु।
कहाँ हिँड्ने फेरि? पर्दैन है, भोलि जानु क्या कतातिर जाने, तर हिँड्नलाई गाह्रो हो नि त।
यो घर त जानु परेन,
अनि
गएको त्यहाँ के को बाइक ल्याउँछ त तिमीहरूले मलाई?
म बाइकमा पुऱ्याइदिन्छु ल।
हो बाइक छ कि अरे?
ओ अबि सिल्को टेके बा, मैले डढे होइन के, भुट्न त पर्यो भयो
त्यो डरे क्या के गरेको भनेको के भयो?
सिल्को।
गजब भएछ।
बाला मिठो बनाएर खानिदिनु पर्यो भनेको।
जा मान्छे हुन जा तिम्रो दुइटा
भान्से भइरहेको छ यो बच्चे बिचरा सन्चो भएको नि, बिरामी भएको कि बाई हो। यहाँ हेर्नु है, म दाउरा लिएर आउँछु। गुटी के त्यहाँ भान्से हुन्छ नि भाले।
के हेर्ने हेरिदिने क्या म त जात हेर्ने म हिँडेँ।
ल तपाईँले त्यहाँ केही नहेर्नु, भाले मात्रै आउनु नदिनु क्या। मुख कुन्तिर
यसरी त हेर्छ कि
त्यसले त हेरिहाल्छ नि मुखमा।
के गर्यो भने त्यहाँ धुन नगएर
पानी छैन क्या हाम्रो घरमा।
के गर्छ?
बाजुले के के भन्छ अन्त पछि नै आइभयो मलाई। को नानी छ र बोले नै? ए आज त छुट्टी होला के रे? आज त छुट्टी होला। साथीहरू बाले अहिलेसम्म के गर्नुभयो भन्नु त?
मम्मीहरू कता गएको? मम्मी चाहिँ कता गएको छ र भने?
मैले 10 चोटि भने होला के, गोलाङ जानुभयो के बजार?
के गर्न गएको नि?
भावनासँग गएको
आज शनिबार आइतबार होइन, आज त छुट्टी छ त होइन, कता वालिङ पुग्ने हो अरे भनेको सुनेको थिएँ।
हो। नानी ठुलो नानीलाई लिएर जाने क्या, ठुलो नानीलाई लिएर जाने।
ठुलो नानी भए त्यहाँको ऊ हो र त्यो कस्तो कुरा गरेको?
म मर्छु होला क्या त्यहाँ।
त्यहाँ हिँडेको हो तिनीहरू मम्मीहरू,
मम्मी मात्र जानुभयो क्या, ज्वाइँ भान्जा घाँस काट्न, अनि त्यसपछि हजुरको बुढी मेरो आमै
ऊ पनि गयो घाँस काट्न।
घाँस काट्न त्यहाँ गाउँ जानु। कहाँ कहाँ जानुभयो? साँच्चै माथि जानुभयो त अङ्कल घरतिर?
गयो गएको माथि हो त कता पुग्यो।
अब झन्डै ढले। आमालाई कसरी फोन, आमाको फोन छ?
के अरे फोन होइन, सबै त्यो कपडा त्यहीँ त्यो बिस्तर कसले बनायो?
आमाको गए छैन म त माथि सफा गरेर मात्र आयो क्या तरकारी बोकेर।
त्यो बिस्तर बनाउनै छ।
आमा कता जानुभयो पो?
मैले आमालाई बिस्तर त्यो समय सुतेपछि बुढीले हो कि बुढाले हो त्यो बिस्तर बनाउनु?
जो पछि उठ्यो त्यही तपाईँ पछाडि उठ्नु भयो हो।
म पहिले उठेर दिएको।
आमा त अगाडि आउनु भएन,
आएको आयो, ऊ आयो।
आउनुभयो?
स्टाइल भने त्यस्तो छ त, न्यारीहरूसँग हिँड्छ त्यस्तो मान्छे।
हेर्नु है, म आमालाई देखाइदिन्छु।
के त्यो उसलाई
तपाईँको तरुनी है, तपाईँको गर्लफ्रेन्ड, तपाईँको गर्लफ्रेन्ड
कसले कसको हो त्यो? म त त्यो नाममा छ।
आमा। हेर्नु न यहाँ ठुल्बाहरूले हेर्नु भयो
आओस् न त्यहाँ म भनिहाल्छु नि।
के भन्नुहुन्छ? हेर्नु है, हेर्नु भन्नु त के भन्नु,
आयो तरुनी अब स्टारसँग आएको यसरी यसरी।
हेर्नु न बाउले के भन्यो, खोज्न जानु खोजे झन्डै।
के को खट्ने
तेरो नातिनीले के गरेछ त्यहाँ हेर त, तेरो स्टाइल
खट्ने
इष्ट
यस्तोले बच्चा पाउँछ अर्कालाई भागेर।
हेर्नु न के भन्छन् भन्छन् बाले। हाम्रो बाले के भन्नुहुन्छ हुन्छ आमालाई।
ल कता जाने यो त ल्याइदियो भने त म पनि त उ गर्थेँ, मलाई कति माया लाग्छ त्यसलाई।
उता बस्नु आमाको लाग्छ तपाईँलाई, मुखले मात्र नि आमा।
हो त नि, कहाँ मरेको थियो र? मैले हो उहीँ आउँदाखेरि नमस्ते भनेको सुन्दै सुन्ने।
कसले कहिले नमस्ते गर्नु?
मैले त ढोको नि उसले कहाँ रहेछ त
हेर्न आमा, आमालाई ढोक गर्ने रे हौ बाउले।
ए बोरा हेर त्यो म आफूले पालेँ, म आफूले हुर्काएँ, पैसा भने कति भन्छ उति दिनु, म आफूले दिने त्यसैले के
दियो होला तपाईँ, म त पत्याउँदैन तपाईँको कुरा त।
लु ऊ अब देखाउनु लाग्यो पैसा।
पैसा बाबाले पैसा त्यहाँ आमा फोनमा बोलेको उहाँबाट पँधेराबाट फोन गरेको गरेको गरेपछि बिहानदेखि मोबाइल माथि छ, हामी यहाँ तल।
के भन्ने
ए ऊ काले गोपाल अङ्कलले भाले पायो,
के
ए
अनि आज अहिले ल्याइदिउँ कि भोलि ल्याइदिउँ सोध्नु भनेको थियो कि, त्यही भएर यहाँ
अहिले
पूजापाती आइपुग्यो हुन्छ क्या,
बासेको भाले पाएर कि त्यहाँ अङ्कल घर यता कसको हो,
टिलेको घर होला, त्यही सोध्न पठाउनु भएको थियो कि भान्जाले टिलेको घर।
खै त्यो माथि कसको हो? अनि त्यही भएर अहिले चाहिँ छोडेको रे, अब अझै चाहिने भए समातेर दुःख गऱ्यो भने पनि ल्याइदिन्छु, अनि नभए भोलि बोका ल्याउने रे त माथिबाट।
चाहिन्छ पूजा गर्ने बेला पो चाहियो।
बोका पनि ल्याउने हो कि
हो त्यही बेला ल्याइदिन्छु भन्नु।
बोका सोका त तिमीहरूको हामीलाई पऱ्यो नि बोकाको, तिमीहरूले त्यो तिर्ने खोइ पैसा म दिइहाल्छु बोकाको।
ल्याउनु त म दिन्छु बरु। अरे झन्डै यो बोतल त के गरेको
त खाएर आएको के अरे अझै रोक्नु चाहियो
तर आमाथि पनि गएको थिएँ क्या, त्यसले पनि त्यो स्टाइल पनि रम खानुहुन्छ कि रक्सी भने त्यहाँ आएर त्यसले पनि त्यो पनि त्यो बहिनी त हो, त्यो पनि मेरै
स्टाइल कति हाल्ने बा झोल?
न त्यसैसँग भात खान्थ्यो।
दाल नि छ, दाल बनाए मैले मिठो है, यत्तिकै दाल बनाए मजाले पाके आमा दाल।
ए दाल पनि खानु भयो, पुग्छ पुग्छ।
बाँकी होला
के को दाल पकाएको छौ?
राम्रो राम्रो भयो। हजुर
के को दाल पकाएको छौ?
सबै मुगुको दाल, मासको दाल, बोडीको दाल।
म त्यो दालसँग अलिकति रक्सी दिए खान्थेँ, त्यो खान्थ्यो होला जस्तो लाग्यो।
रक्सी खालि एक रक्सी, मुखमा चाहिँ खाली रक्सी मात्रै छ, तसो केही पनि छैन
आइया खान्थ्यो होला जस्तो दालसँग नि रक्सी छै छैन
छैन गरी।
पँधेराबाट ल्यायो के भन्नु मम्मीले पनि।
एक दिन बाबा आउँछ के
त्यहाँ लुमालाई भनेर रक्सी ल्याउन पठाऊ भन्दै जानुभएको थियो कि घाँस काट्न जाँदाखेरि भान्जाले।
ए अँ के
त्यहाँ लुरी हिँडेको हो,
हिँडेको होइन, गयो गले पुग्यो अब।
जाओस् त्यो त्यसलाई आमा बाबुको के माया, कहाँ गएको र भनेको आज पनि बन्द हुन्छ क्या आइतबार अस्पताल बन्द हुन्छ भने यिनीहरूलाई थाहा छैन।
अब
अहिलेको नेपाल सरकार,
आमा बाउलाई यो बेलामा आज त समातेर भने भात हानिदिने है, अनि बल्ल गुवाउँछ।
अहिलेको नयाँ सरकारले 2 दिन छुट्टी दिएको छ क्या, शुक्रबार र आइतबार।
अँ
त्यहाँ के गर्न गएको र नि त्यो अस्पतालै बन्द हुन्छ भने जस्तो डाक्टरै आउँदैन क्या। त्यहाँ भोलि गयो हुन्थ्यो।
पाक्यो होला यो त।
त्यो लुरी त लुरी बिहे होला नभएको लुरी। तर कता कता हो त बाबाले घाँस काट्न गएको?
खै उता जानुभयो, उतातिर त बारी नै चिनेन होला मैले सायद।
देखाउँदै
ओहो, के के पकाउने हो भनेको क्या? ग्यासै छैन, ग्यास
हजुर फेरि
कसले गर्यो फोन?
यिनीहरू पनि चुटिया पार्टी हो।
उठाम कि नउठाम मम्मीको?
कसको हो? उठान के भनेछ?
हेलो नानी के?
ए मेरो मोबाइल त उहीँ छ नि।
हजुर अँ नानी अघि नै। ए ल मम्मीले नम्बर एउटा पनि सेभ नगरेर छ, अनि नम्बर मात्रै आउँछ।
मम्मी त अहिले त पुग्यो होला है ग्वालीतिर।